के को तयारी हो दाइ यो?
ए यो मकै छर्ने तयारी।
मकै छराई भइरहेछ। ए यी गोरुका नाम के के राख्नु भएको त?
माले काले, माले काले, माले काले, उपल्लो माले तल्लो काले,
ए माले काले। ए उपल्लो र तल्लो पनि हो?
उपल्लो तल्लो, दाहिने बायाँ, दाहिने बायाँ, दाहिने गोरु माले, बायाँ गोरु काले।
ए दाहिने बायाँ। काले। अनि यो हातमा छोप्नु भएको चाहिँ के हो त? यो के भन्छन् यसलाई?
यसलाई लौरो हलो अनौ अनौ
अनौ भने कुन हो?
अनौ भनेकै म साथीको यही बङ्गो चोकी भएको।
ए चोके भएको अनौ।
यो ठेटो लौरो
अनि उतापट्टि अगाडिको त्यो लामो हरिस।
हरिस, उँधोको जोत्ने हलो, यो पाटी, त्यहाँ बोरी, फाली, करा 20वटा हुन्छन् यसमा।
20वटा हुन्छन्।
ऊ माथि गोरुवा कानाको जुवा, त्यहाँदेखि सैला, त्यसपछि यो दाम्लो, छालाको सट्टामा दाम्लो, बान्ने जोतारा, सबै 20वटा हुन्छन् सजाम।
आजभोलि त गोरु पाल्न छोडे भन्ने कुरो सुनिन्थ्यो, पाल्नुमा रहेछ।
ए म त पालेको यसो गरी यी अब नपाल्दा के गर्ने हो, नपाल्दा के गर्ने हो, अब गोरु त पाल्न पऱ्यो। म त अझै पनि यिनी अब बुढा भयो भने पाल्ने मैले त। म सकन्जरी, म सकन्जरी, मेरो छोराले त गर्दैन, म सकन्जरी।
हजुरले सकन्छ अरे। छोराले किन नगर्ने?
अब उनले अब कसरी जोत्ने भने थाहा छैन, माटो कसरी निस्किन्छ थाहा छैन।
ए ए ए
अब यिनी अहिले हामीले यहाँ सन गरियो, हामी पछि गाडी दुईवटा तिनवटा वर्ष यहाँ गाउँमा ट्र्याक्टरले जोत्ने हो र गोरु नपाल्ने हो भने पर गोरुले जोत्ते अरे पहिला भन्ने हुन्छ ल।
ए
तपाईँहरूले त देख्नु हो, गोरुले जोत्ते भन्ने तपाईँले भन्नु होला।
जति
तपाईँदेखि उँधोका मान्छेले 2-3 वर्ष यहाँ ट्र्याक्टर अहिले जोत्ने र गोरु नपाल्ने हो भने पर हाम्रा बारीमा गोरु नार्छन् धेरै ट्र्याक्टरले जोत्ते अरे भन्ने हुन्छ ल।
जति अरे।
ए तँलाई यसको त्यहाँ
अब यो अनि यो दिनभरि जोतेर मकै छर्नुहुन्छ, अनि यो स्याहार्ने बेला एक हलको मेलोमा कति जति मकै हुन्छ नि त?
अब एकअर्का मेला त हुँदैन अब राम्रो भए राम्रा पाटामा एकअर्का मेलामा 8 बोरी मकै फल्छन् ल।
अब यो हलो आफै बनाउनुहुन्छ कि किनेर ल्याउने हो कि के छ?
ए कोर्मीले हलाल दाम धेरै पर्दैन, फाली आफ्नो यही उँधोवाला मात्रै यिनी छोडेर यही उँधोवाला मात्रै 500 मात्रै गेउली कहाँ घर ल्याएको मैले। अब यही उँधोको यतिलाई मात्रै, यो पनि होइन, यो पनि होइन, यिनी पनि होइनन्।
ए ए ए
फाली मैले बनाएर लगेको कराएर फाली त्यही 500 हो, धेरै होइन। यसलाई त यस्तो त फोटो खिच्न बेर भयो।
यिनी गोरुलाई के के खुवाउनुहुन्छ त दाइ?
यिनलाई पान खुवाउँछु, पोदा पिठो खुवाउँछु, मकै पिठो खुवाउँछु, कहिले कहिले अहिले त खुवा खानु पर कहिले कहिले त्यो तेल घिउ पनि खुवाउँथेँ, अहिले खुवा छैन। अरू बाँसको झाँप्रो, यहाँनिर अब ल्याउसको झाँप्रो, खन्नु, नल, पराल, पस्कर
अनि यो बाँझो नराखिकन मेसीसित जोत्नलाई के तालिम लिनुपर्छ कि के हो?
पानी त ल्याउनु पऱ्यो।
यस वर्ष त 6 मुरी आलु भएको दाइ। यस वर्ष 6 मुरी आलु भएको योपालि।
खुब राम्रो भएको आलु। बल्ल अहिले सामरी भयो भने उठेर कुरा गरिनौ। बस्नु छैन सञ्चरी भन्छन् को पितामा सर।
फेरि भन्नुहोस् त, मैले त अलि सुनिनँ ल।
किसानको काँधैमा बन्चरी, कहिले पनि बस्नु छैन सञ्चरी।
गीत त मिठो गाउनु दाइ, अरू पनि यसो एउटा दुइटा सुन्न पाए हुन्थ्यो।
म त बसेर काम लगाएर भरि
ए भरे बसेर
भरि बसेर काम लगा।
होइन, अहिले यही मेलाको एउटा केही गीत यसो त्यस्तै काँधैमा बन्चरी जस्तो।
मैले एक्लै गाउन हेर्नु केटी छैन,
ए एक्लै गाउने मान्छे।
एक्लै मैले गीत गाउनु केटी यहाँ छैन।
ए ए
ए तल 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 गीत गाउँथेँ, गोरु यसो गर्छन् कोही।
ए
ल हेर्नुहोस्, गीत म नगाउने मान्छे होइन।
गीत गाउन पर्ने कर।
ल नै डब्ला ल्याएर गाइदिए, मेरा तर्फबाट गाइदिए त्यो एउटा,
मैले तपाईँलाई भन्ने मैले गाना गाऊँ, मलाई भन्ने त आफै गाउँछु कर।
मेरा तर्फबाट गाइदिए त्यो एउटा। गोरु अब 9 गते 8 गते गोरु बारिने छन्, 11 गते र 12 गते बारिने छन्। अब एक दिन दसैँ खाली, एक दिन भोलि खाली जम्मा।
आठमा किन हो?
8मा त बङ्गाले भाउजू सर त जोको रङ्ग।
अनि दाइ यो गोरुबारी नि भन्नुहुन्छ, के का लागि यो गोरुबारी नि?
श्राद्ध गर्दाखेरि अब पहिलेदेखि चलिआएको चलन पितृ कार्य गर्दा गोरु नजोत्ने भन्ने चलन रहेछ कि।
ए दाजुभाइमा श्राद्ध पऱ्यो भने तिथिका दिन नजोत्ने। अनि दाइ मूल भक्ति आउन चाहिँ एक दिन भजन गाउने अरे नि, के छ भाइर दाइको विचार भनेर हिँड्नु भएको छ त सँगसँगै?
बाहिर त कहाँ छ गाउँको
हाम्रो यहाँ गाउँ अब पैसा पितामा साथी बुझाउनुहोस् भक्तिलाई।
त्यो क्याम्पमा प्लास्टर गर्न आउँछ, त्यसैको उपलक्ष्यमा खुसियालीमा गाउन परेको।
ल ल ल मैले भन्छु गाउँ गर्दै चाहिँ गाउँलाई मिनेसर यो सुजी बुट्न पऱ्यो।
भाउजूसित सल्लाह गर्न ल फेरि
अब चाहिँ अब सुजी बुट्न पऱ्यो, रोटा सेल पकाउनु पऱ्यो, भक्तिलाई खुवाउन पऱ्यो, अब तरसित दही जम्मा गर्न पऱ्यो,
भाउजू नाच्न पऱ्यो पऱ्यो
ए तरसितको हो?
तरसित दही जम्मा गर्न पऱ्यो, केरा ल्याउन पऱ्यो 2-3 थान।
तरसित गरी त भक्तिले त ल हेर्नु
ए भनेपछि दाइ भजनले बिना तर नखाने चलन छ।
अब गलो चिल्लो गराउने, अब चाहिँ भक्तिलाई अलि जिउरो गुलियो भयो भदन गाउँदा टाठो पिरो खासी हिँड्ने यिनीहरू टाठिन्छन्, गलो अलि रन काँसो रन्के आउँछ।
गलो चिल्लो गराउनु हो क्या, जिब्रो गुल्लो गराउने।
भनेपछि पुरानो संस्कृतिलाई चाहिँ बचाउनलाई चाहिँ लागि पर्न छ,
ए सकेसम्म गरे हम हामीले गरेर उनीभरि गरे हम, तर अब अहिले पताउन्नन् अहिलेका पुस्ताहरूले।
सकेसम्म गर्नु छ। ए
के यस्ता पनि कहाँ टिभी हेर्ने फिल्म हेर्ने यस्ता छाड्नुहोस्, रातभरि अनि त बस्न सकिन्न, एक क्षणिक मात्रै गाउँ भन्छन्।
ए
अब चलिआएको चलन
ए नयाँ पुस्ताले त्यति स्वर गर्न छोडे।
छोडे। अब यो पुरानो हामीसम्मकाले अझै चाक गर्दैछन्। ल
ल ल ल त्यही हो।
हो ल।
ल यसो गरेर पनि पोकर होइन।
ए
ल ल ल ल त्यहाँ भाइको पनि खिचिदिनु।
ल दाइले जोत्ने भाइले हेर्ने
भनेपछि तालिम त यता दाइले पनि लिनुभएको रहेछ, तालिम चाहिन्छ भन्नुहुन्थ्यो दाइले?
तालिम त कुरा नि। अब हामी त दाइ र म त जमाना गाउँ गरेर हेर्नुहोस्, फुलबारीसम्म गएर जोत्ने मान्छे।
ए
आमाले
मकै उम्रिएपछि पानी आइराख्यो भने समस्या हुने रहेछ क्या। नउम्रिँदैको त उम्रियो भने ठिकै हो, अब पानी बस्यो भने त।
बच्चा तेरो तँलाई
भाँडा खन्देपछि राम्रो हुन्छ मेलो, मकै उम्रेलान् एकनास मेलो होला।
त्यहाँ घाँस उम्रिन्न।
दाइ के छोप्नु छ त्यो हातमा, के हो यो?
यो अनु हो र फुकले हेर्नु, अनु हो, यसलाई अनु भन्छन्, यसलाई पाटी भन्छन्।
ए अनौ हो? ए त्यसलाई
यो बोरी, यो हरिस, यो हलो, यसमा फाल ठोकेपछि ल हेर्नुहोस्,
ए त्यो बोरी
त्यहाँ करार छ त्यहाँ
यहाँ कराले फाल ठोकेपछि यसको हलो ल हेर्नुहोस्, यो फाली, यो हलो भयो।
ए फाली
ल हेर्नुहोस् माथि त्यो नारा, उनी सोइला जोतारा सबै यिनका त आइटम कति कति धेरै हुन्छ, 18 17 18 थर हुन्छ,
17-18 आइटम छ।
20 20 हुन्छ क्या अब।
बेसी हुन्छ होला। ले ठोक बनाउँछु मैले त सबै बनाउँछु, फाली भएको सबै।
यो सबै आफै बनाउनुहुन्छ? ए त्यसो भए त भजने पनि होइन, गीत पनि गाउने?
फाली नि भन्नु चाहिँ क्या आर्ना ल फाली भन्नु
फाली त जान्दैन, एक फेर त पिटेको पिटेर त फाली पनि अब आर्ने थिएन, पिटेर राबी र फाली त बनाएको बुझाएको भएन।
ए होइन, फाली बनाउनु नि त सिप भए त राम्रै हो नि।
पानी जोग्न पर्दैन कर फालीलाई,
अनि दाइले हातमा के छोप्नु भएको त?
हँसिया
हँसिया हो? किन हातमा लिएर हिँड्नु भएको त?
ए गोरुलाई घाँस काट्न पर्छ, लौरो काट्न पर्छ, सैला काट्न पर्छ, अब हँसिया खुर्पेटो हरिले भिर्न पर्छ।
ए पर्छ। ए खुर्पेटोमा हाल्नुभयो।
खुर्पेटोमा हालेँ
यही केही भाँचियो भने तात्नु पऱ्यो।
काट्न पर्यो।
अब गाउँघरमा त यस्तै हो बिचमा मर्छ। आइए अलि हिँड्छ, त्यस्तै हो भने त भइन भएर त बुद्धि सरको त त्यसै रहन्छ।
भोलि भोलि भ्याइन्न, पल्लो बाटो पुरै वल्लो बाटो बाँधमा।
ल ल
अनि माछो छ है दाइ, लबरी छ?
लभरि छ, दिन खाली छैन। आज 10 मुरी उब्जाउने हो। तल्लो काले हो, उपल्लो तिल्के हो।
ए तल्लो काले।
तल्लो काले उपल्लो तिल्के। मेरो नाम बालुराम अर्याल।
ए हजुरको नाम बालुराम अर्याल। यो तिल्के भन्ने तिलको भएर हो कि त्यतिकै हो?
निधारमा तारो भएकालाई नेपालीमा तिल्के भनिन्छ। बारीमा गोरु यस्तो तरिकाले हिँड्छन् कि माला लाउनु पर्दैन मुखमा।
ए ए ए हजुर हजुर।
त्यो भएर सोल्लरी हिँड्छन्। मधेसमा तराईमा भागमा मुखमा माला लाएर जोत्छन्।
हजुर।
हाम्रो पहाडी भागमा केही नगरिकन जोतिन्छ। ल हेर्नुहोस्, बिहान खाना खुवाउने, दिउँसो खुवाउने, आनन्दले जोत्ने।
यो के हो यो मकै छर्न यो नाप्नु पर्ने हो कि त्यतिकै फालेर हुने हो कि?
यो एक एक हातमा एकान्त गेडा खसालिन्छ।
भोल अलि अलि भोल बनाऊ ल गरेर
यो भोल भन्ने के हो फेरि दाइ?
यो कुनाबाट पानी जाने नाली भन्छ।
ए पानी जानलाई भोल चाहिने हो?
नालीको भागमा भोल भनिन्छ।
अब त यो आजभोलि छरेर अब यो मकै स्याहारन्जेरी के के सुसार गर्नुपर्छ त यो बारीमा?
यसलाई दुई फेर खन्न पर्छ कुटाले, कुटा भन्छन् कोदालाले, खेतरा लगाएर अरू केही गर्नु पर्दैन। एउटा यो अहिले एउटा गेडा खसालेकाले दुईटा घुवा राख्छ, एक एक हातका।
दुईवटा गुवा।
राम्रो भयो। पुरानो मकै खानालाई रसिलो हुन्छ, पोसिलो हुन्छ।
यो मकै प्यालो छ, अनि प्यालो सेतो भन्दा प्यालाको आँटो राम्रो हुन्छ नि त, हामीले यस्तो राखेको।
प्यालामा डाइट बढी हुन्छ।
अनि अहिले त दाइ गोरु पाल्न छोडेर ट्र्याक्टरले पनि जोत्ने चलन आइसकेको छ त।
ल
मैले बाँझो मारेको यो ट्र्याक्टरले यो पहिल्यै ठिक छैन, पुरै बाँझो छ, जोतिएन।
गोरुले जोते जस्तो ट्र्याक्टरले जोतेर नहुने रहेछ।
होइन, मेलो त सकिन लागेछ त भाइ, मेलो त सकिन लागेछ।
हजुर के को शक्ति छ। जाउँ
बिहानैबाट सुरु गर्नु रहेछ के।
मामा। बिहान
7 बजे हो।
8 बजेर है।
अनि यो बाक्लो पातलो कसरी अनुमान गर्नुहुन्छ त छर्दाखेरि? यो गेडा छर्दाखेरि बाक्लो पातलो
फालिन्छ र कौन तले
हो?
बाक्लो उम्र्यो भने गएर फाल्ने हो र पातलो उम्र्यो भने ठिकै हो।
ए हलाले अड्कल्छ कतै।
ए हलाले अड्कल्ने हो?
एखान टाङमा लाउँथ्यो क्या बुढाहरूले, यहाँ झरीको मौसम गयो, चिसो झरी भयो, अलि बाक्लो बाक्लो लागेको थियो। वैशाखी एउटा सियो बिरार लाउने, चैते अलि बाक्लो लाउने लाउने।
उहाँ क्यामेरा देखेर त उहाँ चम्क्यो घर त उहाँ।
ए क्यामेरा देखेर चम्क्यो हो कि हलीको सिप नभएर हो कि?
झारका फुली टिपेर फाल्यो, त्यहाँ ढुङ्गो पल्टा त्यहाँ सोधो गाड्ने त्यहाँ।
हजुर।
चल्ला।
होइन बाबु, होइन बाबु, काले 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 गुरी हो ल अहिले भाइ। होइन बाबु, होइन बाबु, होइन बाबु, ल ल ल बाबु, ल बाबु।